एकदमै ओथाएर बसेको हो त यो के हो?
ओथार सर, यो त ओथार पहिला पनि देखिनु सर।
पहिला पनि देख्नुहुन्थ्यो यस्तो सर्प? हजुर।
यहाँ तल पनि योभन्दा 10-8 वर्ष अघि होइन हामीले देखेको, 10-8 वर्ष अगाडि यसरी भुइँमा पत्कर थुपारेर ऊ चाहिँ रुखमा बेरेर बसेको हामीले प्रत्यक्ष देखेका हौँ।
हेलो दर्शकबिन, नमस्ते, राधे राधे, सेवा सेवा टाँसीले झोले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर तपाईँहरूसँग उपस्थित भइसकेको छु। तपाईँहरूलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। दर्शकबिन, आजको कन्टेन्ट छ ओखलढुंगा जिल्लाको चम्पादेबी गाउपालिका वडा नम्बर 7 र 9 मा चाहिँ एकदमै त्यहाँ घनघोर ठुलो जङ्गलमा चाहिँ अजिङ्गर सर्प फेला परेको अवस्थाको अपडेट लिएर उपस्थित भएको छु। आजको यो मेरो भ्लगमा चाहिँ मैले यसैलाई चाहिँ छोटो जानकारीमूलक भिडियो बनाएर चाहिँ लिएर आएको छु। दर्शकबिन, त्यहाँनिर चाहिँ अहिले चाहिँ एकदमै ठुलो जङ्गल, सामुदायिक जङ्गलमा चाहिँ सर्पले चाहिँ अन्डा पारेर बसेको अवस्थामा चाहिँ देखा परेको छ। त्यहाँका बासिन्दाले जानकारी दिएअनुसार, त्यहाँका बासिन्दाले भनेअनुसार चाहिँ उहाँहरू चाहिँ त्यहाँ दाजुहरू चाहिँ अहिले बर्खाको बेलामा चाहिँ अहिले नालीबाली लगाउने बेलामा, यो नालीबाली भएको बेलामा चाहिँ त्यहाँ दाजुहरू मकै रोप्नु भएको रहेछ बारीमा चाहिँ र खेतमा। र उहाँहरू चाहिँ अहिले बाँदर आयो कि भनेर चाहिँ त्यहाँ चाहिँ सेता काला बाँदर, राता बाँदर आउने रहेछ त्यो जङ्गलमा। र बाँदर आयो कि भनेर चाहिँ त्यो जङ्गलमा गएर हेर्ने क्रममा चाहिँ उहाँहरूले त्यो सर्प चाहिँ देख्नुभएछ। उहाँ त्यो सर्पले चाहिँ फेरि वरिपरि चाहिँ त्यहाँनिर सबैको वरपरको सबै त्यो पत्कर, त्यहाँको सोत्तरहरू, त्यो जङ्गलको चाहिँ पात पत्याङ्ग्राहरू चाहिँ जम्मा पारेर चाहिँ एकदमै थुप्रो बनाएर पुरै चाङ बनाएर चाहिँ बसेको अवस्थामा उहाँहरूले भेटिसकेपछि अहिले त्यहाँको गाउँमा नै एकदमै त्रास चाहिँ एउटा त्रासमूलकै चाहिँ भनौँ न, त्यहाँ त्रासै जस्तो डरै जस्तो भएको छ। त्यहाँ एकदमै वरपर त्यहाँनिर अब घाँस दाउरा गर्न जाने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ एकदमै गाह्रो अवस्था भएको हुनाले त्यहाँनिर एकदम सतर्क भएर बस्नुपर्छ, अब सबैजना सतर्क भएर बसौँ भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ। त्यो पनि एकदम सही नै हो, किनभने यो भिडियो हेर्नुहोस् त दर्शकबिन, यो छोटो क्लिप
योभन्दा 3 वर्ष अगाडि पनि मेरो घरको नजिक नै अलिकति जङ्गल छ, त्यो जङ्गलमा पनि यसै तरिकाले बसेको हामीले प्रत्यक्ष देखेका हौँ।
हजुर। ए।
र यसपालि पनि मैले शङ्का, पहिला मैले देख्दाखेरि पत्र थुप्रो देख्दाखेरि चाहिँ मलाई शङ्का लाग्यो कि यो सर्प नै छ भन्ने शङ्का लागेर म एक्लै यहाँ आउन आँट नपुगेर अनि साथीहरूलाई ल्याएर हेर्दाखेरि हो नै रहेछ सर्प नै।
हो दर्शकबिन। किनभने अहिले यो बर्खाको बेलामा चाहिँ सर्पहरू चाहिँ अहिले जमिन मुनिबाट बाहिर आउने अवस्था, यही यो मौसमै यस्तै हो, अहिलेको बेलै यही हो। किनभने सर्पले चाहिँ अहिले चाहिँ बच्चा पार्ने बेला, सबै देशैभरि सबैतिर चाहिँ अहिले सर्पले अन्डा पारेर कोरल्ने बेला चाहिँ यही बेला रहेछ। त्यही भएर चाहिँ अहिले सर्पले एकदमै सबैतिर प्रायः जसो चाहिँ अन्डा पारेर बच्चा कोरल्ने क्रममा चाहिँ अहिले एकदमै ओथारेर बसेको अवस्थामा चाहिँ भेटिएको हुनाले सबैजनाले आफ्नो गाउँघरमा वरपर आफ्नो नानीबाबुहरूलाई चाहिँ जङ्गल पठाउने काम पनि नगरौँ। एक्लै दुक्लै जङ्गल पठाइयो भने पछि बाइचान्स सर्पले टोकेर चाहिँ अहिले ठ्याक्कै हस्पिटल लग्न पाइएन भने तपाईँको ठाउँको ठाउँै नै अब बित्ने सम्भावना चाहिँ धेरै हुन्छ। किनभने सर्प भन्ने कुरो त एकदम डेन्जरस चिज हो। किनभने झन् हाम्रो पहाडी इलाकामा चाहिँ एकदमै खतरनाक खतरनाक सर्पहरू भेटिन्छन्। किनभने तराईमा पनि भेटिन्छ र अझ पहाडमा चाहिँ तपाईँको एकदमै घाँस काट्ने क्रममा, सोत्तर सोर्ने क्रममा जतासुकै भेटिने सम्भावना हुन्छ सर्प अहिलेको यो बर्खामा चाहिँ। किनभने पहिला पहिला जाडो महिनामा चाहिँ सर्पहरू जमिन मुनि बस्ने र अहिले चाहिँ यो गर्मीभन्दा पनि अहिले बर्खामा चाहिँ सबै सर्पहरू चाहिँ बाहिर निस्किने हुनाले गर्दाखेरि त्यसो हुनाले सबैजना सतर्क भएर बसौँ। अब आफ्नो वरपर गाउँठाउँ जङ्गलमा घर वरिपरि सबैजनाले साफसुग्रो गर्ने गरौँ। किनभने सर्पहरू आएर त्यहाँनिर गुण लाएर नबसुन् होइन, सधैँभरि साफसुग्रो गरियो भने बस्दैनन् पनि। र त्यो जङ्गलमा चाहिँ अहिले एकदमै त्रास फैलिएको छ। एकदमै उहाँहरू त्यहाँका बासिन्दा दाजुभाइहरूले पनि भन्दै हुनुहुन्छ, किनभने सर्पले टोकिहाल्यो भने चाहिँ उपचार हुँदैन, उपचारै सम्भव छैन रे भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ। किनभने हो पनि त दर्शकबिन, सर्प भनेको डेन्जरै चिज हो। किनभने टोकिसक्दाखेरि चाहिँ तपाईँको मासु नै हरियो भएर चाहिँ निल डामे भएर बस्ने, त्यस्तो निल बस्ने बित्तिकै तपाईँको खुन जम्ने, खुन जमेपछि एकदमै जम्दा जम्दै त्यसको विष चाहिँ खुनको माध्यमबाट अथवा ब्लड यो नसाको माध्यमबाट चाहिँ एकदम मुटुमा पुग्यो भने त मान्छे त ठाउँको ठाउँमै बितिहाल्छ, गइ नै हाल्छ। त्यही भएर सबैजना चाहिँ एकदमै सतर्क भएर बस्न आवश्यक छ। हाम्रो विशेष गरी हामी जङ्गल वरपर घर हुन्छ नि, अब बजारतिर त त्यति हुँदैन, किनभने गाउँघरमा बस्ने व्यक्तिहरूलाई चाहिँ विशेष गरी चाहिँ एकदमै गाह्रो छ। हामी कृषक दाजुभाइ दिदीबहिनीहरू सबैजनाले एकदमै घाँस दाउरा गर्दाखेरि चाहिँ सतर्क भएर बस्थ्यौँ, किनभने भोलि गएर हाम्रो अकालमा ज्यान नजाओस् होइन। सर्प अहिले बिकबिकी सबैतिर सर्पले चाहिँ यो बेलै यो भनौँ न अहिलेको यो बेलै यस्तो रहेछ कि अन्डा पारेर चाहिँ बच्चा निकाल्ने अवस्थाको यो मौसम रहेछ। त्यही भएर सबैजना सतर्क भएर बसौँ। ओके दर्शकवृन्द, आजको यो मेरो भ्लगमा मैले यही छोटो जानकारीमूलक भिडियो भ्लग, जानकारीमूलक भ्लग लिएर उपस्थित भएको थिएँ। ठिकै छ, फेरि म अरू अरू भ्लगहरू, अरू अरू जानकारीमूलक कन्टेन्टहरू लिएर उपस्थित हुनेछु भन्ने आजको मेरो यो भ्लगबाट बिदा हुन्छु। ओके बाई, नेक्स्ट भ्लगमा फेरि भेट्ने बाचा गर्दै bye, see you next vlog.